आज हामी समग्र रूपमा देशको राजनीतिक विषयवस्तुमा समीक्षा गर्न गइरहेका छौँ। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक पनि जारी छ र भोलि फेरि प्रतिनिधि सभामा चिकित्सा शिक्षा विधेयक पेश गर्ने भनेर सरकारले भनेको छ। जसरी पनि पारित गराउने भनेर सरकारले भनिरहँदाखेरि नेपाली कङ्ग्रेसले भोलिको प्रतिनिधि सभाको बैठकमा अब कसरी यसलाई असफल बनाउँछ त? डाक्टर गोविन्द केसीले आज पनि अपिल गर्नुभएको छ, सबै सांसदहरूलाई भन्नुभएको छ मेरो माग पुरा गरिदिनको लागि र विगतमा भएको केदार भक्त माथिमा आएको प्रतिवेदन अनुसार विधेयकमा उल्लेख गरेर अगाडि बढाउनको लागि गोविन्द केसीको फेरि पनि एउटा अपिल आएको छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ र चिकित्सा शिक्षा विधेयक, यसका चुनौती, अप्ठ्यारा र नेपाली कङ्ग्रेसले यो विधेयकलाई किन मानेको छैन अथवा भन्ने हो भने 15औं अनसन बसिरहँदाखेरि सरकार र गोविन्द केसीको बीचमा भएको सहमति कहाँ कहाँ उल्लङ्घन भयो त? सरकारले कहाँ कहाँ उल्लङ्घन गर्यो त? काङ्ग्रेसको अहिलेको दृष्टिकोण के हो त? नेपाली कङ्ग्रेसका प्रभावशाली नेता गगन थापा।
फेरि प्रधानमन्त्रीको हाई हुन्छ, प्रधानमन्त्रीको वाहवाह हुन्छ। प्रधानमन्त्री फर्केर आइसकेपछि सदन मुठभेड ननिम्त्याउनुहोस्, अस्पतालको कुरालाई पनि अस्ति उहाँले भन्नुभएको त्यसलाई मिलाउनुहोस् र चिकित्सा शिक्षा विधेयकका सन्दर्भमा सम्झौता भएअनुसारको सदनबाट पारित गर्ने व्यवस्था मिलाउनुहोस्। सदन पनि चल्छ र डाक्टर केसी पनि आफ्नो अनसनबाट उठ्नुपर्छ। हामीले पनि त्यो बेलामा उहाँलाई भन्छौँ, तपाईँ जिद्दी गरेर नबस्नुहोस् भनेर भन्छौँ। तपाईँको अरू विषयहरूमा पछि अर्को चरणमा छलफल हुन्छ, यो विषयसँग नजोड्नुहोस् भनेर भन्छौँ। हामी पनि उहाँलाई भन्छौँ। र अब विधेयक बनिसकेपछि विधेयकले बनाएको आयोगको आधारमा नेपालको चिकित्सा शिक्षालाई थितिमा लैजाउँ भनेर हामीहरू भन्छौँ। यत्रो मौका र यत्रो अवसर हुँदै गर्दाखेरि नचुक्नुहोस्। म सम्माननीय प्रधानमन्त्रीलाई एकपल्ट फेरि आग्रह गर्छु र म सम्माननीय सभामुखलाई म फेरि आग्रह गर्छु कि चिकित्सा शिक्षा विधेयक र अहिले नेपाली कङ्ग्रेसले गरेको संसद अवरोधको विषयमा जुन प्रकारको व्यवहार हामीसँग गरिएको छ, 4 वर्ष अझै बाँकी छ, यही खालको रुखो व्यवहार, यही खालको अप्रिय व्यवहार, यही खालको आग्रहपूर्ण व्यवहार, यही खालको अन्यायपूर्ण व्यवहार प्रमुख प्रतिपक्षसँग गरिन्छ र यसलाई एउटा नर्मको रूपमा स्थापित गर्न खोजिन्छ भने सदन स्मुथली चलाउने कुरामा सभामुखलाई पनि गाह्रो हुन्छ। त्यसैले बेलामा समय छ, यसलाई सच्याउनका निम्ति म सभामुखज्यूलाई पनि विनम्रतापूर्वक आग्रह गर्छु। मित्र बसेर गर्ने हो, सभामुखले कसैको आदेशको तामेली गर्ने होइन। त्यसैले सभामुखले आदेश दिने वा सभामुखले आदेशको तामेली गर्ने र त्यसलाई बडो सहजतापूर्वक लिने हामीले, बडो सभामुखले बडो सहजतापूर्वक। सभामुखले अस्ति भन्नुभयो प्रधानमन्त्रीको आदेश मैले नमानेर कहाँ हुन्छ। यसरी यो तरिकाबाट हामीहरू गयौँ भने हामीले अहिले बनाएको संसदको एउटा सार्वभौम अधिकार यी सबै कुरा भत्कन्छ। एउटा कुरा। दोस्रो कुरा, हिजो हामीले गरेका कुराहरूलाई सम्झिएर हिजो जे जे गरेको त्यही त्यही गरेर हामी हिजोको ठाउँमा पुग्ने भनेर भन्यो भने हामी एउटा विषयमा त हिजोको ठाउँमा पुग्दैनौँ नि। फेरि हिजोको ठाउँमा हामी फर्केर जान थाल्यो भने अब दर्जनौँ विषयमा हिजोको ठाउँमा पुग्छौँ फेरि। र यसले अप्ठ्यारो सरकारलाई हुने हो। हिजोको ठाउँमा पुग्दै गर्दा 58 दिनसम्म प्रधानमन्त्रीलाई छिर्न नदिएको पनि हिजोकै हो त्यो। त्यसैले हिजो रामचन्द्र पौडेलको पालामा तलैबाट विधेयक प्रस्तुत भयो भनेको जस्तै हिजो फेरि गिरिजाप्रसाद प्रधानमन्त्री भएको बेलामा 58 दिनसम्म सदनभित्र छिर्न नपाएको पनि हो त्यो। त्यसैले हिजोमा त्यो सिलेक्टिभ चोइस हुन्छ। मलाई मन परेको जति हिजो, मलाई मन परेको जति आज, मन नपरेको भोलि भन्ने हुन्छ। हिजो फर्कने भए फर्कौँ, सबै कुरामा फर्कौँ। त्यसले कता लान्छ? त्यसले मुठभेडमा लिएर जान्छ। अनि सरकारलाई होला नि त मुठभेडबाट देशलाई सकेसम्म अलग राखौँ भन्ने कुराको चिन्ता त हामीलाई भन्दा बढी सरकारलाई हुनुपर्ने होला नि त। काम त उसले गर्नुपर्ने हो। हामी त मद्दत गर्न चाहन्छौँ, हामी त सदनबाट सबै कानुन पारित गर्ने अवस्था बनाउन चाहन्छौँ। त्यसले यो मुठभेड निम्त्याउने कुरा सरकारले यो अरू साथीहरूले जे राख्नुभयो तापनि सरकारले यसमा विवेक पुर्याउँछ, सभामुखले विवेक पुर्याउनुहुन्छ भन्ने कुरा कम्तीमा अहिले आजको बिन्दुसम्म म त्यो कुराको अपेक्षा गर्छु।
त्यसमा सभामुखको भूमिका तटस्थ भएन, निष्पक्ष भएन, उहाँले माफी माग्नुपर्छ भन्ने तपाईँको निष्कर्ष हो पछिल्लो समय?
यस्तो छ, सम्माननीय सभामुख महोदयको भूमिकाका सन्दर्भमा हामीले पटक पटक भनिसक्यौँ कि निष्पक्ष भएन, तटस्थ भएन यो, र सबभन्दा ठुलो कुरा न्यायपूर्ण भएन, विवेकसम्मत भएन। र यो बेलामा हामीले हेऱ्यौँ नि, मलाई त खालि के लागेको छ भने योभन्दा पहिला संविधान सभाको बेला पनि हामी सभामुखको भूमिका हेऱ्यौँ, फरक फरक पार्टीको रहेको बेलामा हेऱ्यौँ। मलाई त अहिले नेपाली कङ्ग्रेसले त्यो विषय किन छोड्यो भन्ने कुराको मलाई त्यो विषयको अब यसलाई यो पछाडि फर्केर कुरा गरेको जस्तो हुन्छ, पार्टीमा फेरि भनिरहेको छु, एउटै पार्टीको सभामुख र उपसभामुख हुनुहुँदैन भन्ने कुरा जोरदार ढङ्गले पार्टीले उठाएर यो अर्को सङ्घर्षको विषय बनाउनुपर्छ भन्ने मेरो तर्क छ। किनभने त्यो आखिर हामीले त्यो तर्क नि, त्यो हिजो त्यो कल्पना किन गरेको? त्यो सभाको सचिवालय सञ्चालन गर्ने ठाउँमा एउटै राजनीतिक दलबाट आउनुभएको मानिसहरू हुँदै गर्दा यस्तो बायसनेस आउँछ भनेर त्यो कल्पना गरिएको। तर हामीले प्राविधिक कुरामा टेकेर अब एउटै दलको जस्तो यो त अहिलेको हाम्रो संसद नेपाल सरकारको विभाग हो। अनि अहिलेको हाम्रो सम्माननीय सभामुख महोदयलाई कुनै एउटा सांसदले आदेश दिने हो, मन्त्रीले आदेश दिने हो, अनुरोध गर्ने होला, कानमा गएर काने खुसी गर्ने होला, घरमा गएर राति अँध्यारोमा गएर भेटेर भन्ने होला, भोलि यस्तो यस्तो गरिदिनुहोस् है भनेर भन्ने संसदीय प्रक्रियामा त्यो हुन्छ। अँध्यारोमा गएर लुकेर गएर भोलि यस्तो यस्तो गरिदिनुहोस् है भन्ने हो, तर हुङ्कार भरेर भोलि यति बजे यो ठाउँबाट उठेर हुन्छ भनेर भन्ने, हस् भनेर सभामुखले भन्ने, यस्तो पनि संसदीय व्यवस्था हुन्छ, यो पनि सभामुखको भूमिका हुन्छ। त्यो सामान्य लोकाचारको कुरा पनि रहेन भन्ने कुरा हो। अहङ्कार हो भने यो डर लाग्दो हो, किनभने उपाय हुँदाहुँदै प्रमुख प्रतिपक्षलाई चित्त बुझाउने, गोविन्द केसीको माग अनुसार पुरा गर्ने र सँगसँगै काठमाडौँ बाहिर मेडिकल कलेज खोल्ने आफ्नो इन्ट्रेस्ट, त्यो पनि सरकारको दायित्व पनि छ, फेरि पूर्वाधार पुरा गरेको प्रतिको दायित्व पनि छ। त्यो दायित्व पुरा गर्ने आफूसँग ठाउँ हुँदाहुँदै पनि पेलेर जान्छु, देखाइदिन्छु भन्ने यो अहङ्कारले ल्याएको समस्या हो। यही अहङ्कारको समस्या अहिले अस्पतालको विषयसँग पनि जोडिएको छ। म आदरणीय पत्रकार साथीहरूलाई आग्रह गर्छु, अहिले अस्पताल अस्पताल भनेर जुन दुईटा अस्पतालमा काम, सदनमा सभामुखको भूमिका न्यायपूर्ण र विवेकपूर्ण हुन्छ भन्ने कुराको अपेक्षा रहन्छ। सभामुख सदनमा आउनु, सदनमा सभामुख हुनुभन्दा पहिला कुनै दलसँग आबद्ध रहने हो, तर सभामुखको पदमा आसीन भइसकेपछि उहाँको दलको आबद्धता रहनुहुन्न र रहँदैन भन्ने कुराको हामीले सधैँभरि अपेक्षा पनि गर्छौँ। तर दुःखका साथ भन्नुपर्छ, सम्माननीय सभामुखको भूमिकाबाट हामीले यो कुरालाई महसुस गर्न पाइरहेका छैनौँ। चिकित्सा शिक्षा विधेयकको सन्दर्भमा पनि यो विधेयक अरू विधेयकभन्दा फरक विधेयक हो। जुन विधेयक म तपाईँलाई स्मरण गराउँछु, अनसनबाट डाक्टर गोविन्द केसीसँग सम्झौता भइसके पछाडि सदन नचलेको बेलामा मान्य शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले सदनमा यो सम्झौता टेबल नगर्ने बेलासम्म यो सदन अगाडि बढ्दैन भनेर सदनमा टेबल गरेर र सामान्य सभामुखले हामी सबलाई त्यो सम्झौता बाँडेर यो सदनको सम्पत्ति भयो भनेपछि मात्रै त्यो अगाडि बढेको छ। त्यसले प्रश्न यहाँ सरकारको मात्र होइन, प्रश्न यहाँ संसदको पनि हो। संसदको पनि प्रश्न रहँदै गर्दाखेरि यो बेलामा यतिखेर सम्माननीय सभामुखको भूमिका त विवेकपूर्ण ढङ्गबाट, किन हामीले देखेका छौँ नि, सभामुखको भूमिका भनेको त्यो जिम्मेवारी भनेको त्यो ठाउँबाट त पर्दा पछाडिबाट पनि भूमिका निर्वाह गरेर यो विधेयक सदनमा पनि सम्झौता भएर आएको छ, यसमा सम्झौता खोज्नका निम्ति मैले पनि पहल कदमी गर्नुपर्छ भन्ने ठाउँमा सम्पूर्ण रूपमा एक खालको रुझान राखेर जुन खालको भूमिका निर्वाह गरिएको छ यो एक्सेप्टेबल छैन, यो अनएक्सेप्टेबल छ। हामी देखिरहेका छौँ, हामीले सुन्यौँ कि पार्टीका सदस्यहरू, यो संसदका सदस्यहरू भोलि सदनमा यस्तो यस्तो हुन्छ भनेर बाहिरबाट यहाँबाट यो घोषणा गरेर राख्नु भएको छ, यहाँबाट फतवा जारी गरेर राख्नु भएको छ, यस्तो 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 हुन्छ भनेर। के संविधान सभा, हाम्रो व्यवस्थापिका संसदको सभामुख कुनै अमुक पार्टीको अमुक कार्यकर्ता हो? पार्टीको निर्देशनबाट बाहिर खुला मञ्चबाट खुला ठाउँबाट योभन्दा सदनको मान मर्दन केही हुन्छ? यहाँ संसदभित्र प्रतिपक्षले प्रतिरोध गर्दै गर्दाखेरि बोलेका कुराहरू, उठाएका विषयहरूले सदनको मानमर्दन भयो भनेर भनिएको छ। त्यो सदनको मानमर्दन हुने अनि खुला मञ्चबाट चोक चौताराबाट भोलि सदन यसरी चल्छ भनेर सदन चलाउने कसले हो? पार्टीले हो? सदन चलाउने सरकारले हो कि सदन चलाउने सभामुखले हो? सभामुखले भोलि यसो यसो गर्नुहुन्छ, मैले आदेश दिइसकेँ, हाम्रो आदेश गइसक्यो भन्ने ढङ्गबाट सभामुखलाई आदेश दिइन्छ अनि भोलि सभामुख त्यसलाई ठुल्ठुलो हेरेर त्यसलाई पालना गर्नुहुन्छ भने त्यो बेलामा नेपालको सदन, नेपालको संसदले सार्वभौम जनताको त्यो सार्वभौम संसदको रूपमा आफ्नो भूमिका निर्वाह गर्न सकिरहेको छ त भन्ने प्रश्न उठ्छ। त्यसैले यो विधेयकको सन्दर्भमा जुन खालको भूमिका त्यहाँभित्र भइरहेको छ त्यो हाम्रो लागि चित्त बुझ्दो भएको छैन। त्यसैले हाम्रो पोजिसन भोलि अघि सुरुमा सोध्नु भएको छ, हाम्रो भोलि 11 गतेको बैठकमा हामी अझै अपेक्षा गर्छौँ। भोलि 11 गतेको बैठकभन्दा अगाडि सभामुखले बोलाउनुहुन्छ, छलफल गर्नुहुन्छ। अस्तिको घटना, जुन घटना त्यहाँभित्र भएको छ त्यो भएको घटनाप्रति उहाँले सदनभित्रका ती त्यहाँभित्र भएको अमर्यादित घटनाहरूलाई अब नदोहोरिने परिस्थितिको बारेमा हामीलाई आश्वस्त गर्नुहुन्छ। सरकारले पनि हामीसँग छलफल गर्छ, एउटा नयाँ परिस्थिति निर्माण गर्छ भन्ने कुराको हामीलाई अहिले पनि अपेक्षा छ। तर यो केही पनि कुराहरू गर्दैन र म पेलेर देखाइदिन्छु, मुडभेड गर्छु भनेर भन्छ भने त्यो बेलामा प्रत्युत्तर दिने भन्दा हामीसँग अर्को कुनै पनि विकल्प हुँदैन। त्यो दुर्भाग्यपूर्ण स्थिति नआओस् भन्ने हामी अहिले पनि चाहन्छौँ। र अन्त्यमा सम्माननीय प्रधानमन्त्री बाहिर जानुभएको छ। सम्माननीय प्रधानमन्त्री आज जहाँ हुनुहुन्छ त्यहाँ एउटा पार्टीको मात्र होइन, हाम्रो पनि प्रतिनिधित्व गरेर त्यो ठाउँमा हुनुहुन्छ। प्रधानमन्त्रीले बोल्नुभएको, भन्नुभएको प्रत्येक कुरालाई हामीले पनि नजिकबाट सुनिरहेका छौँ, निहालिरहेका छौँ। देशको प्रतिनिधित्व गरेर भन्नुभएको कुरालाई हाम्रो पनि आवाज हो त्यसलाई भनेर हामी त्यसलाई लिइरहेका छौँ। तर प्रधानमन्त्री फर्केर आइसके पछाडि डाभोसको मञ्चमा प्रधानमन्त्रीले भन्नुभयो म जनताको नोकर भएर बस्ने हो भनेर भन्नुभएको छ। फर्केर आइसकेपछि हामी प्रधानमन्त्रीको त्यो बोली व्यवहारमा अनुवाद भएको हेर्न चाहन्छौँ, किनकि देशभित्र प्रधानमन्त्री गइसके पछाडि सदनमा मुठभेड छ, गोविन्द केसीको अनसन जारी छ, यी सबैका बीचमा र प्रतिपक्ष र सत्ता पक्ष र प्रमुख प्रतिपक्षको बीचमा यत्रो धेरै सङ्घर्षको स्थिति बनेको बेलामा यसलाई मिलाउने काम प्रधानमन्त्रीको यो कर्तव्य उहाँले निर्वाह गर्नुहुन्छ भन्ने कुराको विश्वास व्यक्त गर्छु। र सबैभन्दा ठुलो कुरा डाक्टर केसीसँग गर्नुभएको सम्झौता प्रधानमन्त्रीले त्यो लाचारी अब दोहोऱ्याउनुहुन्न। मैले सम्झौता गरेकै हो, तर सदनले मान्दैन त म के गरौँ? सम्झौता भनेको यस्तै हो, कहिलेकाहीँ गलेको बेलामा गर्ने हो, बलियो भएको बेलामा उल्लङ्घन गर्ने हो भनेर भन्ने हो। देशको प्रधानमन्त्रीले सम्झौता भनेको पालना गर्ने चिज होइन, सम्झौता भनेको गर्ने चिज हो, लेख्ने चिज हो भनेर भन्नुभयो भने यहाँभित्र त्यो थिति बस्दैन। त्यो कारणले गर्दाखेरि प्रधानमन्त्रीले यसमा पनि ध्यान पुर्याउनुहुन्छ भन्ने म अपेक्षा गर्छु अहिले पनि। र मेरो फेरि अनुरोध छ कि प्रधानमन्त्रीले केही अप्ठ्यारो छैन, संसदीय सर्वोच्चता कुरा गरेर म बाटो पनि बताउँछु। प्रधानमन्त्रीको पनि आत्मसम्मान राख्ने निम्ति बाटो छ। यो पटक डाक्टर गोविन्द केसीसँग वार्ता गर्न गइराख्नु पनि पर्दैन। मैले देखेको प्रधानमन्त्री आइसके पछाडि संसदीय सर्वोच्चता रहन्छ। संसदीय सर्वोच्चता भनेको समितिको सर्वोच्चता होइन। अहिले समितिले पारित गरेको, संसदले पारित गरेको होइन। समितिले पारित गरेको प्रतिवेदनलाई मान्य गिरिराजमणि पोखरेलले मैले यो सच्याउन चाहन्छु भनेर भन्नुभयो भने उहाँले जे पनि सच्याउन पाउनुहुन्छ। उहाँले सच्याएको कुरालाई सदनले स्वीकार वा अस्वीकार गर्ने हो। त्यसले हाम्रो आग्रह, अस्ति प्रधानमन्त्रीले भन्नुभयो म आग्रह गर्छु भन्नुभयो, हाम्रो आग्रह सरकारले आग्रह गरोस् न त, ल सरकारले भनोस् डाक्टर गोविन्द केसीसँग सम्झौता गरेर पठाएको थिए विधेयक समितिमा, यसले केही कुराहरू बिगारेर लिएर आएछ, त्यसलाई फेरि सच्याइदियोस् भनेर सरकारले आग्रह गर्दै गर्दा बाटो फेरि समितिमा फर्काउन सकिन्छ, त्यही सदनमा सच्याउन सकिन्छ। हाम्रो नियमले कति बाटो दिएको छ दिएको छ। त्यसले संसदीय सर्वोच्चता भनेको हाम्रो पद्धतिमा प्रधानमन्त्रीले चाहनुभएको विधेयक संसदको बहुमतबाट जहिले पनि पारित हुन्छ। यदि प्रधानमन्त्रीको चाहना संसदबाट पारित भएन भने त प्रधानमन्त्री सकिनु, प्रधानमन्त्रीको विश्वास गर, मैले चाहेको तर सदनले दिएन भन्ने कुरा लाचारीको कुरा हो। यो कुरा गर्नुहुन्न र यो बेलामा सिधा सदनबाट त्यसलाई पारित गर्छ। सदनबाट पारित गरिदिइसके पछाडि म सरकारको पनि आत्मसम्मान राख्नका निम्ति अर्को यो 16 अनसनमा छलफल गर्न पनि नजानुहोस्, जुस खुवाउन पनि नजानुहोस्, के पनि नगर्नुहोस्, कोही हार्दैन।